गर्नु पर्थ्यो, समस्या खडा गरियो। प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ, केही स्वार्थी, केही महत्त्वाकांक्षी, केही ईर्ष्यालु, केही डाही र कुण्ठाग्रस्त मान्छेका विकृत मनोदशाले गर्दा हामीले एउटा उचाइमा पुर्याइसकेको पार्टी, आन्दोलन र उपलब्धिलाई बञ्चरो प्रहार गरेर हुने काम भयो। के बिग्रिएको थियो र तमासा गर्नु परेको थियो? अहिले मात्रै होइन, अगाडिदेखि कहिले प्रधानमन्त्रीको राजीनामा गर भनेको छ, कहिले अध्यक्षले राजीनामा गर भनेको छ, किन राजीनामा गर्ने थाहा छैन। यस्ता कुराहरूबाट त्यो सिलसिला हुँदै आउँदा 19 पृष्ठ लामो नक्कली झुटा आरोपहरूको एउटा पुलिन्दा पेश गरेर बदनाम गर्ने काम। एकीकरण गर्न हिँडेका हामी 3 महिनाभित्र एकीकरण टुङ्ग्याउने भनिएको थियो। 3 महिनाभित्र एकीकरण टुङ्ग्याउने कुरा त छोड्दैन, 3 महिनाभित्र एकीकरण टुङ्ग्याउने होइन, 3 वर्षमा पनि एकीकरण टुङ्गिएन। गएको चैत्र 25 देखि 30 मा महाधिवेशन गर्ने भनेका थियौँ हामीले, दशौं महाधिवेशन, एकताको महाधिवेशन, एकताबद्ध ढङ्गले जाने। कार्तिकको अन्तिममा गएर अध्यक्ष र प्रधानमन्त्रीलाई हटाउनका निम्ति एकीकरणको बाटो छोडेर सत्ता गुटबन्दीका बाटोबाट पार्टीलाई ध्वस्त पार्ने प्रयास गर्यो। त्यसलाई पनि हामीले जोगाएर नेकपा एमालेका देशभरिका विदेशमा समेत रहेका तमाम कार्यकर्ता कमरेडहरूलाई, नेता कमरेडहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्तै विकट स्थितिमा पार्टीलाई जोगाएर ल्याउनु भयो, बचाएर ल्याउनु भयो र जस्ताको तस्तै ठाउँमा पार्टीलाई उठ्याउनु भयो। तपाईँहरू ती कार्यकर्ताहरूका प्रतिनिधि कार्यकर्ता, प्रतिनिधि नेता, प्रतिनिधि पात्रका रूपमा यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु धेरै धेरै, जसले पार्टी बचाएर ल्याउन ठुलो योगदान गर्नुभयो। यो सचेतनता ज्यादै महत्त्वपूर्ण कुरा छ। अब हामी आगामी दिनमा हाम्रा अगाडि हामी धेरै अल्मलिनु हुँदैन। कहिले कहिले सिद्धान्त र व्यवहारमा हामी अल्मलिन्छौँ। विरोधीले थप्पड हानिसक्छ गालामा, अनि हामी शास्त्र पल्टाउन थाल्छौँ। शास्त्रले के भन्छ, यो गालामा हान्ने विरोधी हो कि होइन? यो गालामा हान्नेलाई विरोधी शास्त्रले मान्छ कि मान्दैन, शास्त्र पल्टाउन थाल्छौँ। यति साह्रो शास्त्रवादी हुनुपर्ने जरुरी छैन। जो तपाईँसँग लडिराखेको छ त्यो विरोधी हो, जो तपाईँसँग लडेको छैन सँगै काम गरिराखेको छ त्यो मित्र हो। हाम्रो पार्टीका बिग्रिएका मान्छे को हुन्? जो छोडेर गए, जो यहाँ छन् सक्रियका हुन् भन्ने प्रमाण योभन्दा बढी केही चाहिन्छ? छर्लङ्ग छ नि। त्यसकारण हाम्रा विरोधी को हुन्? जो हामीसँग लडिरहेका छन्, हाम्रो सरकार ढाल्न जसले भूमिका खेले, जसले हामीलाई प्रतिपक्षमा पुर्याए, कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु अग्रगमन र क्रान्तिकारिता हो भनेर गए। नेकपा एमालेको सरकार ढालेर क्रान्ति गर्यौँ भने यो पार्टी काम लाग्दैन अरे, यो पार्टी काम लाग्दैन अरे भनेर केही मान्छेले गएर निर्वाचन आयोगमा एउटा नयाँ पार्टी फेरि दर्ता गरी खेले। यो दर्ता गरी खेलेको हुनुपर्छ। यो कुनै नयाँ पार्टी, यस्तो 100वटा भन्दा बढी पार्टी बनाएको थिए, त्यो 100वटा भन्दा 33वटा आएका थिए, 33वटाबाट अहिले संसदमा उपस्थित 4वटा कतिवटा पार्टी छ, अरू 4-5वटा होला। अरू अहिले फेरि दर्ता गर्ने सिलसिला पनि चलेको छ। यस पार्टीबाट, यो पार्टीले देशलाई कहाँबाट कहाँ पुर्यायो भन्ने कुरा देख्दा देख्दै यसलाई सिद्ध्याउनु पर्छ र अर्को पार्टी खोलेर त्यसबाट बनाउँछु भन्ने, त्यो पनि कस्तो भन्दा
जाँदाखेरि एकजना सबैलाई भन्नु बाँड्नु पऱ्यो, सबै साथीहरूलाई भन्नु।
मैले सुनेको थिएँ गाईको पुच्छर समातेर बैतरणी तर्छन् अरे भनेर, अर्को अर्को के को पुच्छर समातेर बैतरणी तर्न खोज्यो कसैले सुनेको थिएँ।
जाँदाखेरि नेता भनेपछि के हुन्छ? नेताले चाहिँ काम गर्नु पऱ्यो भने त त्यो के लिडर बन्नु पाइन्छ?
अहिले अर्कै पुच्छर समातेर बैतरणी तर्ने खेल तपाईँ हामीले देखेका छौँ।
नेतृत्व भनेको त्यो हो क्या। नेतृत्वले कहिले काम नगरे पनि जस्तो पाइन्छ, कहिले गरे पनि जस्तो पाइन्छ, गरे पनि नपाइने पनि त्यहाँ लाग्छ।
हामी कुनै अन्यलमा अलमलमा पर्न पर्दैन। हाम्रै पार्टीका कतिपय साथीहरू सम्पर्क सम्बन्धले गर्दा, भ्रमले गर्दा, लोकल स्थानीय अन्तर्विरोधले गर्दा कतिपय कुराले पार्टीबाट अलग भएका, अलमलमा परेका, भ्रममा परेका, तानेर लगिएका हुन सक्दछन्। त्यस्ता साथीहरूलाई फर्काउनुपर्छ। माथिबाट पनि हामी प्रयास गर्छौँ, तल सबैतिरबाट पनि अल्मलिएर गएका साथीहरूलाई, भ्रममा परेका साथीहरूलाई फर्काउनका लागि प्रयास गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। जनतालाई अल्मल्याउन खोज्छन्, भ्रममा पार्न खोज्छन्। आज भर्खर यस महाधिवेशनको क्रममा आज भर्खर मात्रै सयौं पुराना स्थापित विभिन्न पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। झन् भ्रममा पार्छन्, झन् स्पष्ट हुन्छ, झन् भ्रममा पार्छन्, झन् स्पष्ट हुन्छ। एमालेलाई कमजोर पार्न खोज्छन्, झन् एमालेमा मान्छेहरूको ओइरो लाग्छ। अहिले हामीलाई चाहिएको कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा छ भन्ने कुरा हामीलाई चाहियो। अहिले कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा छ र यो सम्भव छ। तपाईँ हामी हाम्रा महान विचारहरू, महान उद्देश्यहरू, देशभक्तिपूर्ण सोचहरू, लोकतान्त्रिक सोचहरू, परिवर्तनकारी सोचहरू, विकासमुखी सोचहरू र समृद्ध नेपाल, सुखी नेपालीको सर्वोपरि राष्ट्रिय आकांक्षा, जो हाम्रा ऋषिमुनिहरूले पनि भनेका थिए, सर्वे भवन्तु सुखिनः। मान्छे के चाहन्छ भन्दा सुख चाहन्छ। हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि त्यो पत्ता लगाएका थिए। हो त्यही सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्। त्यसका लागि समृद्धि चाहिन्छ, अधिकार सम्पन्न हुनुपर्छ जनता,